पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले इरानी राष्ट्रपति मसउद पेजेस्कियनसँग टेलिफोन वार्ता गरेका छन्। वार्ताका क्रममा प्रधानमन्त्री शरीफले क्षेत्रीय शान्ति र सुरक्षाको लागि पाकिस्तानको दृढ प्रतिबद्धता दोहोर्याएका प्रधानमन्त्री कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कुराकानीका क्रममा दुवै नेताले वर्तमान क्षेत्रीय परिस्थिति र शान्ति तथा स्थिरता प्रवर्धनका लागि भइरहेका प्रयासबारे विचार आदान प्रदान गरेका थिए। शरीफले पाकिस्तानले क्षेत्रीय शान्ति र सुरक्षाका लागि आफ्ना प्रयासहरू जारी राख्ने बताएका थिए। प्रधानमन्त्रीले गत अप्रिल 11 र 12 मा इस्लामाबादमा भएको उच्चस्तरीय इरानी प्रतिनिधि मण्डलको भ्रमणको प्रशंसा गरे। साथै उनले इरानी विदेश मन्त्री सैयद अब्बास अराघाचीको नेतृत्वमा इस्लामाबाद पुगेको अर्को प्रतिनिधि मण्डललाई पनि स्वागत गरेका थिए। उक्त प्रतिनिधि मण्डलले आज पाकिस्तानमा महत्त्वपूर्ण भेटघाट गर्नेछ। शरीफले हालैका दिनमा विभिन्न विश्व नेताहरूसँग भएका आफ्ना कूटनीतिक प्रयासहरूबारे जानकारी दिएका थिए। आफ्ना प्रयासहरूले द्वन्द्वग्रस्त क्षेत्रमा स्थायी शान्ति प्राप्त गर्नका लागि वार्ता र कूटनीतिलाई समर्थन गर्न बृहत्तर सहमति जुटाउने मद्दत पुगेको उनले बताएका थिए। आफ्ना प्रयासहरूले द्वन्द्वग्रस्त क्षेत्रमा स्थायी शान्ति प्राप्त गर्नका लागि वार्ता र कूटनीतिलाई समर्थन गर्न बृहत्तर सहमति जुटाउन मद्दत पुगेको उनले बताएका थिए। अर्कोतर्फ इरानी राष्ट्रपति पेजेस्कियनले जारी शान्ति प्रयासहरूमा पाकिस्तानको योगदानको प्रशंसा गरेका थिए। पाकिस्तानको प्रयासले छिटै सार्थकता पाउने विश्वास पनि उनले व्यक्त गरेका छन्।